यो पैसा उठाएर हिनामिना गर्यो, क्युआर यहाँ चाहिँ हामीलाई
क्युआर पार्टी भने
क्युआर पार्टी भने विभिन्न ट्याग दिए, त्यति मात्रै नभएर कति पैसा उठ्यो त सार्वजनिक गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भन्दै गर्दाखेरि सामाजिक सञ्जालमा आइराखेको छ। उहाँले चाहिँ त्यहाँनिर चाहिँ जति पैसाहरू लिएको कति कसले कति दिएका छन् भने त्यो एउटा शिलान्यासमै पुरै शिलामा लेखेर नै नामहरू दिनुभएको रहेछ। अब कतिपयले भन्नुहुन्छ त्यहाँ सामाजिक सञ्जालमा आएको हुन्छ, यहाँनिर चाहिँ यत्रो यहाँनिर चाहिँ जति दिनुभएको छ उहाँहरूको सबै नाम छ, जसले विरोध गर्यो तिनीहरूको त एउटा पनि नाम छैन त, जो चाहिँ नदिने, एक पैसा नदिने र एउटा ढुङ्गा पनि नबोक्ने श्रमदानको नाममा अनि त्यसले चाहिँ विरोध गर्ने भन्ने कुरोहरू आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यो त हामीले अब पटक पटक भनिराखेकै कुरा हेर्नु होइन।
हजुर।
अब देशको विकास भनेको चाहिँ यो नीति चाहिँ कस्तो हुनु पर्यो भने सरकारले चाहिँ एउटा यस्तो खालको नीति बनाउनु पर्यो कि श्रमलाई चाहिँ जसरी अहिले सेनाको तालिम दिने 8 देखि 12 कक्षासम्म भनिरहेको छ नि त बच्चाहरूलाई होइन, त्यसै गरी श्रमलाई पनि प्राथमिकता दिएर सरकारले कृषि क्षेत्र भयो, यातायात क्षेत्र भयो, सबै क्षेत्रको चाहिँ एउटा सिपयुक्त चाहिँ एउटा मेन पावर उत्पादन गरेर होइन, त्यो चाहिँ सिप अनुसारको चाहिँ श्रम गरेर श्रम र सरकारको नीतिलाई जोडेर अगाडि सरकारले पनि राम्रो कुरालाई चाहिँ राम्रो उसमा लिनु पर्यो कि।
ओ ओ हजुर।
किनभने भोलि अब हरेक अब अहिले हर्क साम्पाङ हुनुभयो होइन, हर्क साम्पाङले आफ्नै तरिकाले क्युआरै राखेर मान्नुहोस् होइन, उहाँले जसरी एउटा पुल निर्माण गरेर चाहिँ एउटा देखाउनु भयो होइन, यो कुरालाई चाहिँ सरकारले एउटा सरकारले चाहिँ हामीले मान्छेहरूको भनाइ पनि के हो भने सरकारमा अब यहाँ भोलि कुनै अब बाढी पीडित, पहिरो, बाढी पहिरो विभिन्न प्राकृतिक प्रकोपले भूकम्प लगायत धेरै कुराहरूमा क्षति हुनसक्छ नि त होइन।
हजुर। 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 हजुर।
यो अनुसार क्षति भयो भने चाहिँ उनीहरूले एउटा सरकारलाई एउटा एकद्वार प्रणाली हुँदैन कि, त्यहाँ पनि भ्रष्टाचार त हुन्छ हेर्नु होइन।
प्रणाली, हजुर, हुन्छ, हो,
कसैले चाहिँ आफ्नै तरिकाले पैसा उठाइदिन्छन्, कसैले आफ्नै तरिकाले खर्च गरिदिन्छन् होइन, अब कसैले आवश्यक नभएको ठाउँमा खर्च गर्दैन, त्यो एउटा आशंका गर्नु अलग पाटो रह्यो होइन।
गरिदिन्छ, गर्दैन,
तर पनि यो भनेको चाहिँ हर्क साम्पाङको जुन एउटा प्रयास छ, भोलि त उनी म प्रधानमन्त्री हुन्छु र मेरो श्रमलाई चाहिँ लगेर मैले सरकारसँग जोड्छु भन्ने उनलाई विश्वास छ कि, त्यो विश्वासले गर्दा नि उनले काम गरिरहेको छ, त्यो विश्वासलाई बोकेरै उनले काम गरिरहेको छ नि त।
काम गरे,
अहिले त सानोतिनो काम देखिने हो, भोलिको दिनमा त्यो चाहिँ विशाल रूप देखिएपछि त नेपालको विकास पनि त्यतिखेर त होला नि त होइन भन्ने कुरा हामीले नेपालीले चाहिँ सोच्नुपर्छ कि त्यो समयको लागि होइन।
देखिने हो, अवश्य,
अहिले त उनले आफ्नै तरिकाले क्युआरै राखेर गरिरहेछन्, तर भोलि उनी जब उनको चाहिँ एउटा अवसर उनलाई चाहिँ जब उनले चाहिँ सरकारसँग त्यो आफ्नो नीतिलाई चाहिँ जोड्छन्, त्यो जोडिसकेपछि त सरकारको नीति नै के हुन्छ भने श्रम गरेर हामी अगाडि बढौँ भन्ने होला नि त होइन।
बढौँ भने,
त्यो समयमा त सरकारको के अरे देशको त पक्कै पनि मुहार त फेरिन्छ हेर्नु होइन, बाटोघाटो कुलोदेखि लिएर सबै कुराहरूको विकास त कृषि लगायत धेरै क्षेत्रहरूमा होइन, धेरै क्षेत्रहरूमा चाहिँ के हुन्छ विकास त हुन्छ हेर्नु।
हजुर हजुर हजुर,
त्यो विकासलाई चाहिँ सरकारले के भन्दाखेरि सरकारले चाहिँ जोड्ने, जुन सरकारले जोडेर जाने जुन अहिले जोडेर जानुपर्छ कि भन्ने एउटा जुन एउटा
हजुर
नीति बनाउने जुन एउटा मलाई लाग्छ अहिलेको जुन रास्वपाको अथवा बालेन सरकारले पनि होइन हर्क साम्पाङको एउटा श्रमलाई अब श्रम भन्ने बित्तिकै श्रमिकलाई पनि होइन श्रमिकको अधिकारका कुराहरू हिजो माओवादीले जङ्गलबाट सबै श्रमिककै आवाजहरू उठाएको थियो होइन, त्यो सबै अब जति हुनुपर्ने हो जति आशा गरिरहेको थियो त्यति हुन सकेन।
हजुर,
हिजो नेपाली जनताले साथ दिएको पनि माओवादीलाई त्यही कारणले थियो कि भनेपछि अहिले हर्क साम्पाङले पनि जबसम्म उनले नेपाली श्रमिकहरूको उनले चाहिँ एउटा कुठाराघात गर्दैनन् तबसम्मको लागि हर्क साम्पाङ श्रमको क्षेत्रमा सर्वेसर्वा हुन् कि हर्क साम्पाङ
कारणले हो, भनेपछि हर्क साम्पाङ। अब यो भन्दै गर्दाखेरि नि शनिबारको दिन भनौँ होइन, इटरीमा पनि त्यहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि समर्थकहरू अथवा पार्टीका कार्यकर्ता भनौँ अथवा पार्टीका जिम्मेवार व्यक्तिहरू त्यहाँ जिल्लाका हुनसक्छ, प्रदेशका हुनसक्छ, उहाँहरूले पनि श्रम गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर सरसफाइको कामहरू गर्दै हुनुहुन्थ्यो, पुरै टिमै हुनुहुन्थ्यो, गरिराख्नु भएको अवस्था थियो। र कतिपयले चाहिँ त्यहाँनिर चाहिँ हामीले सामाजिक सञ्जाल देखियो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हर्क साम्पाङको श्रमदानलाई अब चाहिँ स्वीकारेर काम गर्न लागेछ है, लागेछ भन्थ्यो।
अनुसरण गर्न लाग्यो होइन।
यसलाई
राम्रो राम्रो कुराको सबैले वाहवाही नै गर्नुपर्छ हेर्नु होइन, राम्रो कुराको सबैले सिक्ने नै हो, सबैले राम्रो कुराको वाहवाही नै गर्ने हो।
सिक्ने नै हो।
अब नराम्रो पहिला पहिलाको राज्य संयन्त्रले राम्रो सन्देश दिन नसकेको कारणले होइन अहिले चाहिँ जुन एउटा श्रमलाई जोडेर जुन अगाडि बढ्नुपर्छ हर्क साम्पाङको मुद्दालाई पनि हामीले चाहिँ सकारात्मक तरिकाले हेर्नुपर्छ र सबैले अनुसरण गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
अङ्क ज्योतिष गुरु अम्बिका ढकाल हुनुहुन्छ। अम्बिका सर नमस्कार। हजुर गुरु,
नमस्कार, नमन सबैमा। हजुर,
अब तपाईँले चुनाव हुनुभन्दा अगाडि नै हर्क साम्पाङ र बालेन शाहको भविष्यवाणी पनि गर्नुभएको थियो।
हजुर।
र चुनाव पनि जितेर आउनुभयो, प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म निरन्तर बोलिराखेर आउनुभएको छ। उहाँको कामको विषयमा, उहाँको कामको कार्यमा, उहाँको भविष्यको बारेमा हरेक विषयमा बोलिराख्नु भएको अवस्था छ। अब शनिबार मात्रै उहाँहरूको 100 दिनको 100 कार्यसूची पनि सार्वजनिक गरिसक्नु भएको छ। काम यो यो काम भयो, यस्तो यस्तो काम भयो, यो यो कामहरू हामीले गरिराखेको छौँ भनेर चाहिँ उहाँले भनी पनि सक्नुभएको छ, पत्रकार मार्फत सार्वजनिक पनि गरिसक्नु भएको अवस्था छ। 100 दिन पुगिसकेको अवस्था छ। यसलाई कसरी हेर्नुभयो? कुन कुन काम यहाँलाई चित्त बुझ्यो, कुन कुन काम चित्त बुझेन? 100 दिनको 100 कार्यसूचीमा चाहिँ उहाँलाई चाहिँ कार्य सम्पादन चाहिँ कति दिनुहुन्छ?
अब उहाँहरूले यस्तो छ, 90% हामीले कामहरू गरिसकेका छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ क्यारे होइन।
मैले यहाँदेखि सुरु गरेँ। अँ
अब उहाँहरूले अब गर्ने मान्छेले त पर्सेन्टेज आफैले पनि बढाउला भन्ने एउटा आकलन गर्न सकिन्छ होइन।
अँ
तर हेर्ने मूल्याङ्कन गर्ने भनेको चाहिँ जनताले हो कि अब कुन कुन क्षेत्रमा उनीहरूले राम्रो गरे र कुन कुन क्षेत्रमा असफल भए भन्ने कुराको हामीले हेर्नुपर्छ होइन।
हो अँ
यसरी हेर्दाखेरि चाहिँ जसरी एउटा युवा एउटा नयाँ परिवर्तनबाट एउटा जनताले जुन अपेक्षा राखेका थिए त्यसमा चाहिँ मेरो दृष्टिकोणबाट चाहिँ जनताले एउटा प्रशासनिक सुधार केही न धेरै कुराहरूमा भएको अनुभूति गरेका छन् जस्तो लाग्छ।
अँ अँ
जस्तै हिजो नागरिकता पासपोर्ट होइन, जहाँ पनि जाँदाखेरि बिचौलियाको कारणले गर्दाखेरि बाहिर बाहिरै परेर पैसा नदिकन कामै नहुने होइन, कर्मचारीले फाइलै अगाडि नबढाउने त्यस्तो खालको अवस्था थियो नि त होइन।
हो अँ अँ
आजको दिनमा त्यो कुरोहरूमा अलिकति छिटो र छरितो तरिकाले काम अगाडि बढेको हो कि जस्तो मैले जनताको तर्फबाट त्यो एउटा मैले बुझेको छु होइन।
अँ
र अर्को चाहिँ अब केही न केही आशा लाग्दा कुराहरू जस्तो पछिल्लो पुराना पुराना जति पनि अब सम्पत्ति छानबिन आयोगदेखि लिएर धेरै पुराना पुराना चाहिँ ख्याल आइसकेका फाइलहरू जस्तो निर्मला हत्याकाण्ड भयो होइन, कि त के हो त्यो सत्य तथ्य पत्ता लगाएर त्यसलाई क्लोजअप गर्नु पऱ्यो कि त्यसलाई भोलिको राजनीति पार्टीले फेरि अर्कोले आएर त्यसैलाई राजनीति मुद्दा बनाएर सधैँ भजाएर खाने अवस्था नरहोस्।
अँ अँ अँ
त्यो खालमा चाहिँ जस्तो राजदरबारै हत्याकाण्डको कुराहरू पनि अहिले चाहिँ छानबिन गर्ने भनेर जुन पछिल्लो समयमा सरकारले तदारुकता देखाएको छ, यी कामहरू केही न केही राम्रो रूपमा मैले लिएको छु। अब नराम्रो पनि छ। नराम्रो चाहिँ कस्तो तरिकाको भन्नुहुन्छ भने जस्तो अब सरकार जति निरङ्कुश हुँदै गयो जनतालाई त्यति नै अप्ठ्यारो पर्दै जान्छ हेर्नु होइन।
हो
किनभने त्यो चाहिँ कस्तो कुन कुरामा भनेदेखि जस्तो अब अहिले महँगीको कुराहरूलाई सम्बोधन गर्न सके जस्तो मलाई लाग्दैन अहिलेको सरकारले है।
अँ अँ
किनभने गरिबको भान्साहरू एकदमै महँगिएको छ एउटा कुरा।
हो
अनि अर्को कुरा चाहिँ अब विदेश जाने एउटा युवाहरूको जुन श्रम गर्न सक्ने क्षमताका युवाहरू छन्, अब विदेशी शुद्ध नेपालमा ल्याएर चाहिँ ठुला ठुला प्रोजेक्टहरू, ठुला ठुला चाहिँ रोजगार विशेष गरी होइन, अब रोजगारहरू चाहिँ यहीँ सिर्जना गरेर यहीँ रोजगारको अवसर मिलाउने र विदेश जानलाई चाहिँ रोक्ने जुन एउटा पहल पनि देखिएको छैन नि त अहिलेसम्म।
अँ हो
हुन त अब थोरै केहीले रोजगार पनि पायो अरे, सरकारले दिएको छ अरे भन्ने सुन्नमा त आएको छ हेर्नु, 13-14 हजार कतिले।
अँ अँ
तर हाम्रो अब नेपालमा के गरेर होस्, अब कृषिको क्षेत्रलाई बढावा दिएर हो कि हुन्छ कि होइन, कसरी हुन्छ यहाँ, अब के गरेर हुन्छ, यहाँको श्रमलाई चाहिँ यहीँ रोक्नु पर्यो कि। अब त्यत्रो अब हाम्रो धेरै जस्तो नेपालीहरूले चाहिँ अहिले पनि रोजगारीका लागि चाहिँ एकदम अवसरहरूबाट वञ्चित हुनु परिरहेको छ कि जस्तो लाग्छ मलाई।
ए भनेपछि वञ्चित हुनु परिराखेको अवस्था छ।
हजुर।
अब अहिलेको सरकारको यो 100 दिनको 100 कार्यसूचीलाई चाहिँ यहाँले चाहिँ कार्य सम्पादनमा चाहिँ अङ्क दिनु पऱ्यो भने कति दिन सक्नुहुन्छ, कति दिनुहुन्छ? तपाईँको हुन्छ नि त, हरेक जनताको हरेक नागरिकले चित्त बुझे अनुसार होइन भन्छ नि त, म यति दिन्छु, म यति दिन्छु, मेरो लागि चाहिँ यति चित्त बुझ्यो।
अब हेर्नु, मैले त एउटा
अघि भन्नुभयो 90% कति त अघि भनिसक्नु भएको उहाँले भनेको, तपाईँलाई चाहिँ कति लाग्यो, कति भयो जस्तो लाग्छ?
उहाँहरूले भन्नुभएको यस्तो छ, अब जनताको अपेक्षा अनुसार उहाँहरूले काम एउटा भनौँ न 50% भनौँ न 51% भनौँ होइन, 51% किनभने एउटा हरेक कम्पनीहरू खोल्दाखेरि पनि 50 र 49को अधिकार छुट्टै हुन्छ भन्छ नि होइन।
हुन्छ।
अब कतिपय कुराहरू त उहाँ सिक्दै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, कतिपय कुराहरू त, किनभने अब यो नयाँ प्रयोग, अब अहिले जुन ट्राफिककै कुराहरू छ, ट्राफिक जरिमानाकै कुराहरू पनि नयाँ नयाँ एउटा आइरहेछ, कानुन बनाउने कुराहरू पनि आइरहेछ होइन।
हो अँ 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 अँ
अब अहिले 100 दिनमै सबै कुराहरू प्रष्ट आइसक्छ सबै कुरा भन्ने त हुँदैन हेर्नु होइन।
हुँदैन।
सरकारले उहाँहरूले जुन एउटा पहल गर्नुभएको छ 50% भन्दा माथि नै उहाँहरूले कहीँ न कहीँ म एउटा जनता भएको हिसाबले भने मैले, म कुनै राजनीतिसँग सम्बन्ध छैन म हेर्नु होइन, म अध्यात्ममै छु।
अँ
त्यसले गर्दाखेरि मेरो हिसाबले चाहिँ हाम्रा जति पनि हाम्रो सानो कुरामा हामी हिजो आत्तिएर कामै हुँदैन कि क्या हो जस्तो मान्छे एउटा 2 दिन 3 दिन हिँडेर एउटा सदरमुकाम पुगेर आफ्नो काम गरेर फर्किने, जुन हिजो काम नहुने होइन, त्यहाँ हप्तौँ बस्नुपर्ने, महिनौसम्म काम हल्लाइदिने जहाँ खालको जुन ऊ थियो एउटा होइन, सङ्गठित चाहिँ एउटा चाहिँ भ्रष्टाचारले गर्दाखेरि त्यहाँसम्म पुगिसकेको थियो होइन। त्यो चाहिँ अहिले भत्केको र बिचौलियाहरूको भर पर्नु नपर्ने र सरसर्ती काम हुने एउटा सरकारी नीति चाहिँ राम्रो भएको जस्तो लाग्छ मलाई। सुधार
अब तपाईँलाई के लाग्छ, जस्तै अब अहिलेको सरकारको कुरा गर्ने भनेदेखि सबै नयाँ नयाँ नै छ, एकजना विराज भक्त श्रेष्ठ उहाँ पुरानो एउटा ऊ हुनुहुन्छ होइन। अब जुन अब उहाँ पहिला पनि ऊ भइसक्नु भएको, मन्त्री भइसक्नु भएको र अब यता
ऊर्जामा हुनुहुन्छ क्या होइन?
अहिले ऊर्जामा हुनुहुन्छ।
हजुर हजुर
अब त्यहाँदेखि लिएर दुईजना भनेको चाहिँ अब अरू खासै बीपी अर्याल पनि एकचोटि मन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, तर थोरै समय मात्रै उहाँले मन्त्री बस्नुभयो होइन।
हजुर,
खासमा नै नयाँ नयाँ हुनुहुन्छ, अनुभव खासै केही छैन। अब बालेन शाहको कुरा गर्नुभयो भनेदेखि त उहाँ त एकैचोटि अब मेयर हुनुभयो, मेयर पनि अब डाइरेक्ट भइहाल्नुभयो उहाँ।
मेयरबाट प्रधानमन्त्री नै भइदिनु भयो। हजुर हजुर।
अब नयाँ नयाँ कुनै अनुभव पनि नभएको भनौँ, अब सरकारको यत्रो देश चलाउनको लागि अब यतिका व्यक्तिहरूले 100 दिनको कार्यसूचीमा यतिको काम गरिराख्दाखेरि के लाग्छ अझै हुनुपर्थ्यो? अब उहाँहरूको एजुकेसनको कुरा गर्ने भने, उहाँको हरेक कुरा हेर्ने हो भनेदेखि, अथवा योग्यताको कुरा हेर्ने हो भनेदेखि, विज्ञताको कुरा हेर्ने हो भनेदेखि त होइन, अब योग्यता त अब धेरै छ, विज्ञता पनि धेरै छ, हो त्यो हेर्ने र अब यतातिर अपरिपक्वता पनि भन्छन् नि त, यो दुइटालाई कम्प्रोमाइज गर्दाखेरि चाहिँ उहाँहरूले, तपाईँले अघि भन्नुभयो 51% चाहिँ म दिन्छु भनिराख्दाखेरि अझै हुनुपर्थ्यो जस्तो लाग्छ कि यतिको व्यक्तिहरूले अझ यतिको गरेकै हो जस्तो लाग्छ?
होइन, यस्तो छ, उहाँहरूको एउटा कस्तो भने उहाँहरू जब प्रतिपक्षमा हुनुहुन्थ्यो, जब उहाँहरूलाई एउटा चाहिँ प्रतिशोधको रूपले हेरिथ्यो जुन सरकार सत्ताले, त्यतिखेरको सरकारले होइन, भनेपछि त्यो समयमा उहाँहरूले जति पनि पीडित हुनुभयो त्यो कुराको अनुभव उहाँहरूलाई छ कि होइन, त्यो छ।
सरकारले
अब कतिपय चाहिँ हेर्नु, अब यसमा पनि तपाईँको अब कतिपय कुराहरूले, कतिपय मन्त्रीहरूले चाहिँ आफ्नो मन्त्रालय मार्फत पर्ने खालका राम्रो कामहरू गर्न नसकेको भन्ने आरोपहरू पनि पछिल्लो समय खेपिरहेछन् हेर्नु होइन।
खेपिरहेछन् हो।
अब यो उनीहरू कस्तो भने यो अहिले नयाँ एउटा जनताले के, जनताको आशा चाहिँ केमा थियो त, उनीहरूले जनताको आशा अनुसारको काम गर्न सकेनन् भने यिनीहरू बढारिनलाई पनि धेरै समय लाग्दैन हेर्नु फेरि है। त्यो किनभने यिनीहरूको एउटा त के सम्झिनुपर्छ भने हामीले यिनीहरूको आयु पनि कम हुन सक्छ होइन।
हो हो
त्यो भएर जनतालाई एकदम आवश्यक चिज चाहिँ के हो त भनेर डेलिभरी जुन एउटा सरकारले दिने सेवा सुविधामै डेलिभरी चाहिँ चाँडो दिनुपर्छ जनतालाई भनेर कतिपय जिल्लाहरूमा त पासपोर्ट पनि घर घरमा पुर्याउने योजना गरिरहेछौँ भन्ने पनि कता मैले सोसियल मिडियामा हेरेको थिएँ हेर्नु होइन।
हिजो उहाँहरूले भनिसक्नु भएको छ।
त्यो कुरा हामीले हेरेको थियौँ, तर खै हामीले अब खासै मैले मेरो घरमै पुर्याउन आएँ भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छैन हाम्रो जनस्तरबाट चाहिँ होइन। तर पनि उहाँहरूले पुर्यायौँ भन्दाखेरि कतिपय पुर्याउनु पनि भयो होला त्यो उहाँहरूको।
होइन, योभन्दा केही समय अगाडि नै त्यो उहाँहरूले त्यो कार्यसूची निकालेको कार्यान्वयनमा लिएकै केही समय अगाडि नै कतिपय ठाउँमा त सिडिओका कार्यालयबाट अथवा त्यो हरेक ठाउँबाट चाहिँ त्यहाँका कर्मचारीहरूले पुर्याएको भिडियोहरू पनि हामीले देखिराखेका थियौँ। यहाँले पनि त्यही देखे अनुसारै भनिराख्नु भएको छ अवाज अहिले।
त्यही देखिन्छ होइन। तर पनि अब त्यो पनि सजिलो छैन। गाउँ गाउँमा हाम्रो नेपाल भनेको अब भौगोलिक अवस्थाले गर्दाखेरि सबै ठाउँमा सुविधाहरू छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो अहिले सरकारले जसरी एउटा उनीहरूले काम गर्छौँ भनेर जुन एउटा सुशासन विशेष गरी होइन, सुशासनको चाहिँ जुन एउटा प्रत्याभूति, सुशासनको प्रत्याभूति दिन्छौँ हामी भनेर जुन एउटा उनीहरूले काम युवाहरू अगाडि बढ्नु भएको थियो, त्यसरी चाहिँ उनीहरूको काम चाहिँ अहिले अगाडि नै बढिरहेछ।
हजुर
र कतिपय कुराहरूमा चाहिँ उहाँहरू जस्तै सिक्दै पनि जानु हुँदैछ भन्ने जस्तो पनि लाग्छ।
हजुर
जस्तो अब तपाईँको अब नैतिकताको कुराहरू आउँछ युवाहरूबाट हेर्नु होइन, नैतिकताको कमी हुनसक्छ, सुझबुझको कमी हुनसक्छ, अनुभवको कमी हुनसक्छ होइन।
कमी हुनसक्छ।
त्यसमा पनि जनताले माया गरिरहेछन् जस्तो पनि लाग्छ। किनभने अहिलेको नेतृत्वलाई होइन जनताले त्यस्तो खासै भनौँ न अहिले एउटा दुईवटा कुरा बाहेक, एउटा दुईवटा कुरा जस्तो अब एउटा अहिलेको सरकारले एउटा जुन सुकुम्बासीलाई चलाएर होइन, सुकुम्बासीलाई चाहिँ अब चलाएर सुकुम्बासीले त चाहिँ तपाईँको अहिले त उसको शरणमा पुग्नु परिरहेछ नि त, हाम्रो के अरे क्यान्टोनमेन्टबाट भागेर दुर्गा प्रसाईकोमा गइरहेछन् हेर्नु अहिले है होइन।
छ हजुर हो।
भनेपछि यो एउटा उनीहरूले चाहिँ एउटा गर्न नसकेका यसरी चाहिँ नि सरकारले लिने नीतिमा सरकारले आफू अयोग्य हुने गरी, छरपष्ट हुने गरी, देखिने गरी यस्ता कामहरू चाहिँ गर्नु हुँदैन। यो उनीहरूको चाहिँ अनुभवको कमी हो जस्तो लाग्छ कि मलाई।
तर तपाईँले भन्दै गर्दाखेरि जुन यो सुकुम्बासीको कुरा गर्नुभयो, हिजो मात्रै अब सरकारको प्रवक्ताले भनिसक्नु भएको अवस्था छ, सुकुम्बासीको विषयमा हामीले केही ठाउँमा त हामीले धनी पूजा वितरण गर्ने कार्य पनि हामीले सुरु गरिसकेका छौँ र त्यति मात्रै नभएर अब जति पनि होल्डिङ सेन्टरमा बस्नुभएको छ उहाँहरू होल्डिङ सेन्टरमा बसिराख्नु भएको छ र होल्डिङ सेन्टरमा कतिपय व्यक्तिहरू उहाँहरू आफ्नै तरिकाले बस्छौँ भनिसकेपछि उहाँहरूलाई हामीले केही समयको लागि अथवा उहाँहरूलाई व्यवस्थापन हुने गरी हामी सरकारले चाहिँ व्यवस्थापन गर्नको लागि केही रकम दिएर पनि पठाएको छ। उहाँहरू आफ्नै तरिकाले बस्छौँ भन्ने व्यक्तिहरूलाई भनिराख्नु भएको अवस्था छ र उहाँहरूलाई यसरी चाहिँ यसरी उहाँहरूलाई चाहिँ अब भनिराख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
झुट त बोल्नु हुँदैन।
अँ
दुर्गा प्रसाई कहाँ पुगेका सुकुम्बासीहरू चाहिँ को हुन् त होइन?
अँ अँ
उनीहरू चाहिँ के नक्कली सुकुम्बासी हुन् त होइन?
अँ अँ
उनीहरू चाहिँ कसरी त्यहाँ पुगे त भन्ने कुरा आउँछ क्या।
अँ
किनभने सरकारले त्यो धनी पूर्जा पनि दिनुपर्छ उनीहरूलाई होइन।
अँ
उनीहरूको अब बसोबास व्यवस्थापन, जब उनीहरूलाई चाहिँ रोजगारदेखि लिएर उनीहरूको के छ अवस्था होइन, पढाइ, स्वास्थ्य सबै कुराहरूलाई समेटेर उनीहरूलाई सम्बोधन हुने गरेर सरकारले गरेको भए दुर्गा प्रसाई कहाँ पुग्नुपर्ने बाध्यता हुँदैन थियो होला नि त होइन।
अँ अँ हुँदैन थियो होला। अँ
भनेपछि त्यो कुरा त अब झुट बोलेको जस्तो लाग्छ हेर्नु यसो हेर्दाखेरि होइन।
अँ
किनभने जे सत्य हो सत्य कुरोमै अलिकति अडिग भएर सरकारले अगाडि बढ्नुपर्छ। त्यो कहिलेकाहीँ गल्ती हुन्छ पनि, गल्ती नै हुँदैन हामी चाहिँ, किनभने ह्युमन इरर त जहिले जहाँ पनि हुन्छ हेर्नु।
अँ अँ हजुर
सिक्दै काम गर्दै जाने क्रममा सबै कुरा 100% हुन्छ भन्ने कसैले पनि ठान्नु हुँदैन कि प्रधानमन्त्री भयो भन्दा प्रधानमन्त्रीबाट गल्ती नै हुँदैन, त्यो कुरा छैन नि त होइन।
छैन। हजुर अँ
प्रधानमन्त्री मान्छे हुन्, कहिलेकाहीँ गल्ती पनि हुन्छ हेर्नु। तर त्यो कुराहरूलाई चाहिँ समेटेर त्यसलाई चाहिँ नि प्रश्न के हो, त्यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी के गर्ने, सरकारले स्पष्ट नीतिको आधारमा होइन, त्यसमा चाहिँ भोलि कानुनी हिसाबले पनि हैसियत रहने गरेर उनीहरूले चाहिँ अगाडि ल्याउनुपर्छ। न कि राज्यको ढुकुटी बाँडेर मात्रै त केही हुँदैन नि त होइन।
हुँदैन। हो
राज्यको ढुकुटी बाँड्दै गर्दाखेरि त तपाईँ हाम्रा पनि त तपाईँ हाम्रै ढुकुटीबाट जानु त हो नि होइन।
हो हो
भनेपछि अब हाम्रो देशले मागेको राज्यको ऋणै मागेर सुकुम्बासीलाई भोलि पाल्नुपर्ने अवस्था नि हुनु हुँदैन।
हो
उनीहरूको मुख्यतया भनेको उनीहरूको घाँस बाँस कपास सहितको उनीहरूलाई चाहिँ नि व्यवस्थापन कुनै न कुनै स्थानमा गराइदिनु पर्यो सरकारले होइन।
अँ
त्यो नेपालमा सुकुम्बासी भनेको त भन्दै गर्दाखेरि धेरै सुकुम्बासी रहेछन् हेर्नु यहाँ। यो चाहिँ अब भूमि व्यवस्थापनले पनि के के हेरेको अहिलेसम्म होइन।
अँ अहिलेसम्म अँ
अब यहाँ चाहिँ तपाईँको खेतीयोग्य जमिनहरू पनि सबै प्लटिङ भए हेर्नु सबै होइन, खेतीयोग्य जमिन नै खासै नाश गरेर नष्ट भइरहेछ।
भए अँ अँ
अब यसमा चाहिँ अब यो भूमि सुधार के के सुधार, यो दुनियाँ यो गर्छौँ त्यो गर्छौँ भनेर पहिलादेखि अहिलेको सरकारको पनि त्योतर्फ त्यसतर्फ चाहिँ खासै दृष्टि पुगेको जस्तो देखिँदैन हेर्नु।
अँ
पहिला पहिला हाम्रो गाउँमाथि घर डाँडामा हुन्थ्यो, खेती तल खोला छेउमा हुन्थ्यो हेर्नु होइन।
अँ
अहिले त सबै खोला छेउमा हेर्नुभयो भने सबै बस्ती भइसक्यो हेर्नु। अब खेत रोपेर कहाँबाट भात खाने, त्यो खोला छेउमा चाहिँ खेत मासेर घर बनाएर होइन। त्यो कुरा त सरकारले एउटा नीति नै बनाएर हेर्नुपर्ने होला नि त होइन।
हो
खेतीयोग्य जमिन यो हो होइन, यो वासस्थान बस्न योग्य जमिन यो हो होइन, त्यो अब वस्तु पालन यो हो, यत्रो विकास गर्दै जान्छु भन्दाखेरि नेपाल त टेन्डेरी मेन्टेरी परेको देश हो नि त होइन।
अँ बस्ने जब यो यो हो हो
कतिपय अब यो सबै एक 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 भनौँ न एकै प्रकारको जमिन त छैन यहाँ हेर्नु।
छैन। अँ
एउटा डाँडो सक्यो अर्को डाँडो सुरु हुन्छ, अर्को डाँडो सक्यो अर्को डाँडो सुरु हुन्छ, अलिकति सम्म भनेको त्यही तराई भाग हो, त्यही पनि इन्डिया र नेपालको के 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 कहिले उताको कहिले उताको परिरहन्छ त्यहाँ त हेर्नु विवादै विवाद होइन।
अँ कहिले यताको हो
भनेपछि यहाँको जमिन अनुसारको विकास गर्नको लागि सरकारले एउटा स्पष्ट नीति भूमि सुधार सम्बन्धी एउटा अथवा त्यो अन्तर्गत पर्ने भूमि सम्बन्धी चाहिँ अलिकति अध्ययन अथवा सरकारले गर्ने काम कम भएको हो कि जस्तो लाग्छ मलाई।
कम भएको जस्तो लाग्छ यहाँलाई।
एक बिच बिचमा सुनिन्छ, सुने मैले होइन, खेतीयोग्य जमिनमा घर बनाउनु नपाउने नीति बन्दैछ के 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 भनेर सुने हो।
अँ सुने हो,
तर यो कुरोमा चाहिँ खासै सरकारले त्यसरी कानुनै बनाएर स्पष्ट नीति ल्याउन सकेको देखेको छैन मैले।
चासो दिएको छ। अब हुन्छ गुरु, पानी पनि पर्यो, यति भन्दै हामी बिदा हुन्छौँ।
पानी पर्यो।
हस् त, नमस्कार।
हस्, नमस्कार।